कालिम्पोङ।
ठिकै हुनुहुन्छ?
एकदमै सन्चै।
हजुरलाई यही बिन्ती गर्छु।
रिल्याक्स। ए thank you, thank. मुला खाजी भनेको चाहिँ के हो थाहा छ?
सबै कुरो नै थला पर्यो।
भिड हेर्नुहोस् हजुरले, भिड। कुसु मेरो।
नमस्कार सबैजनालाई।
हेलो एन्ड नमस्ते फ्यापुलु टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है, खुसी। अनि यहाँ चाहिँ हाम्रो एकछिन बबेदाको त एन्ट्री छँदैछ, किनभने बबेदा मसँगै छ अब होइन, आज दिनभरि नै यस्तो भनौँ न। यहाँ चाहिँ हाम्रो कसको एन्ट्री? घिसिङ भ्लगको।
नमस्ते सबैजनालाई, गोर्खे सल्युट।
आज भोलि चाहिँ के भन्नु अब तपाईँलाई, बेहुला भइसकेको छ, रेडी नै भइसकेको छ, त्यसले गर्दा अनुहारहरू पनि निकै फुस्रो भएको छ है।
कहाँ हो यो इन्डिपेन्डेन्स डेको चक्करमा हेभी डरलाग्दो बिजी भइरहेको छु। तपाईँहरू आउनुहोस् है टाढोकोहरू चाहिँ कालिम्पोङमा भोलि मेला ग्राउन्ड।
बेहुला चाहिँ तर भइसकेको छ है, के के हो?
त्यस्तै लाग्दै मलाई त।
ल एन्ट्री ठोकिदिनु पऱ्यो।
नमस्ते and the big salute.
Salute, yes है। आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ सानो सहयोग लिएर बरबोट ढेन्डुप डाँडातिर जाँदैछौँ। आज चाहिँ हामी के बिमारी के भएको छ त्यहाँनिर, के छ कसो छ त्यो चाहिँ त्यहीँ गएर हजुरहरूलाई पनि बताउँ। मैले त अलरेडी बुझिसकेको नै छु होइन, बुझिसकेको छु यस है, त्यस्तै हो कुरा। Let's go. उता जाँदैन, ऊ अलिक बिजी नै छ।
म चाहिँ के हो त्यो चाहिँ?
खाने बिस्किट हो देखाउ। ओट्स बिस्किट हो।
बिस्किट हो खाइदिनुपर्छ।
होइन,
नो सुगर रहेछ।
या let's go है त। ट्राफिक हुँदै ट्राफिक हुँदै हामी आइपुग्यौँ थाना डाँडातिर है। आजको पनि कुछ नजारा यस्तै छ, बलुनै बलुन। हामी सिधा जाने हो, त्यसले गर्दा हामी यताबाट जान सक्छ है। हामी ओह्रालो जाने, लेफ्ट जाने भने चाहिँ त्यो साइड राख्नु पर्थ्यो होइन। हामी सिधा यता बरबोट साइड।
हल्का ज्याम।
हल्का ज्याम मात्रै है त। ब्रेड भएको चाहिँ मिठो हुन्थ्यो होला होइन। यस यस यस, टाउन हलतर्फ आइसक्यो हामी। Yeah okay then let's go to Bombo.
Bombo.
आमामा, बाइकहरू त कताबाट आएको अन्त, स्कुटीहरू त। एक्सपो चलिरहेको छ यहाँ है फेरि टाउन हलमा खतरा।
वन्दे मातरम गर्ने पनि।
ल ढेन्डुप डाँडातिर आइपुग्यो है हामी, बरबोट ढेन्डुप डाँडा है। अनि यहाँ चाहिँ हाम्रो भाइले पर्खिराख्नु भएको रहेछ, बिमारीको छोरा। यहाँ हाम्रो भाइ।
नमस्ते।
भाइको नाम चाहिँ?
सन्जोग शर्मा।
के गर्छ भाइले?
म डेलिभरीमा काम गर्थेँ, अहिले चाहिँ बाबा बिमार भएर घरमै।
ए याद गर्दैछ। ल ठिक छ, कति हिँड्नुपर्छ अब?
उकालो अलिक।
ल, जाउँ। भाइ यसलाई चाहिँ किन ढेन्डुप डाँडा भनेको हौ?
यहाँ ढेन्डुप जङ्गल भन्ने हुनुहुन्थ्यो कि पहिला।
ए ओके ठिक छ। ए ओके, त्यसले गर्दा नामै बस्यो है। ल अब माथि जाउँ, हेरौँ, हजुरलाई पनि देखाउँ है। हामी चाहिँ आइपुग्यो है भाइको घर। यो चाहिँ के ग्राउन्ड हो भाइ?
यो हाम्रो समाजको ग्राउन्ड हो।
ए समाज ग्राउन्ड। ए यहाँबाट देख्दो रहेछ नि त बजार कता कता अलिअलि है, हजुरले देख्नु हुँदैछ होला। त्यहीँबाट आएको है अघि हामी। अहिले चाहिँ ल जाउँ बसौँ। हेर्नुहोस् होला, यो त खोलेको राम्रो है, सफा रहेछ नि त होइन, दामी रहेछ त है घर त। नमस्ते। यो चाहिँ तपाईँहरूको घर? ए हजुर। लु न बबिता, यताबाट अलिकति देखाइदिनुहोस् तपाईँले कि छ्याक्कै अम्ली सम्ली ननिकालिकन हो, बुझ्नुभयो? ल को बोल्नुहुन्छ पहिला? यहाँ लगाइदिन्छु है तपाईँलाई। ल खासै के भएको त्यो भनिदिनुहोस् न पहिला।
खासै अब पहिला चाहिँ ग्यास बन्यौँ।
हजुर।
अन्त ट्रिटमेन्टहरू ग्यासकै गऱ्यौँ पहिला चाहिँ।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ अब पछि सिलगढी जाँदा ओर्दा चाहिँ यसरी सिए भएछ भनेर चाहिँ चाल पायौँ।
ए हजुर हजुर। ए अहिले चाहिँ क्यान्सर भएको तपाईँलाई?
हजुर।
के क्यान्सर भएको?
थ्रोट।
नलीमा चाहिँ।
ए हजुर।
खानाको नलीमा चाहिँ। तिने बसेको छ, खाना निलिँदैन।
ए हजुर।
भमिट भइहाल्छ सबै।
ए हजुर। कति भयो तपाईँको यो भएको चाहिँ?
5 महिना भयो।
5 मन्थ। ए हजुर। अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
म त पहिला अब लेबर काम गर्थेँ हो।
हजुर अलिकति हो है, बोल्नु त सक्नुहुँदो रहेछ नि त अहिले है। ए पहिला चाहिँ लेबर गर्नुहुन्थ्यो, त्यहाँदेखि चाहिँ 5 महिनादेखि चाहिँ कहीँ जानुभएको छैन काममा?
हजुर। त्यहाँदेखि चाहिँ अब जब बिमारी थाहा भयो त्यहाँदेखि चाहिँ कहीँ निक्लिनु ओर्नु अब ओछ्यानको ओछ्यान बेडको बेडै बसेको।
ए हजुर।
अहिले क्यामो पनि गर्दैछु।
हजुर।
7टा क्यामो पहिला अपरेसन अगाडि, 4टा चाहिँ अपरेसन पछाडि भन्नुभएको छ।
हजुर।
4टामा अब एउटा रहेको छ।
हजुर।
सोमबार त्यो हुन्छ हो।
ए हजुर।
त्यहाँदेखि चाहिँ एक हप्ता रेस्ट गरेर अनि अपरेसन भन्नुभएको छ।
ए, अनि यो क्यामो गर्ने पैसाहरू चाहिँ कसरी म्यानेज गर्नुहुँदैछ अहिले?
अहिले यहाँ गाउँ समाज सबैजना मिलेर गरिदिनु हुँदैछ।
हजुर, अलिक यतै घुम्नुहोस् है दी।
गाउँ समाज सबैजना मिलेरै गरिदिनु हुँदैछ।
हजुर
सबैजना आफन्त इष्टमित्र सबैजनाले नै गरिदिनु हुँदैछ हाम्रो।
हजुर हजुर।
अनि त्यसले नै गर्दैछु मैले त्यो चाहिँ।
ए हजुर,
अब अपरेसन गर्ने पैसा चाहिँ छैन फिलहालमा चाहिँ भनौँ न।
ए हजुर। अपरेसन गर्ने चाहिँ कति तपाईँहरूको अमाउन्ट चाहिँ?
सरले त अब डक्टर सरले भन्नुभएको छ, निकै नै भन्नुभएको छ, त्यो 4-5 लाख यस्तै भन्नुभयो।
4-5 लाख। अपरेसन चाहिँ कहाँ गर्नुभयो तपाईँहरूको?
कोलकाता टाटा हस्पिटल।
कलकत्तामा। ए, यहाँ उयसमा चाहिँ हुँदैन, तल रङ्गापानीमा?
हुँदैन।
त्यहाँ चाहिँ किन हुँदैन अरे?
यहाँ चाहिँ बेसी अब ठुलै भएर।
ए, अहिले चाहिँ अन्त भनेपछि तपाईँहरूको यो घर खर्चहरू चाहिँ कसरी चलाउनु हुँदैछ?
म सानो काम गर्छु अलिअलि, नानी पनि काम गर्दै थियो, अहिले काम छोडेर बाबासँगै बस्छ, यताउता लानुपर्छ, के गर्नुपर्छ।
हजुर। ए हजुर। ए, तपाईँ चाहिँ बाहिर काममा जानुहुन्छ अहिले? कहाँ कहाँ गर्नुहुन्छ?
हजुर, काममा जान्थेँ म एक्सिस ब्याङ्कमा थर्ड पार्टी डी ग्रुपमा गर्छु, अलिअलि पैसा पाउँछ, त्यही नै चल्दैछ अहिले।
ए हजुर। ए,
अनि माइला छोरा एउटा छोरा पनि।
डी ग्रुप भनेपछि त्यो हाउस किपिङ ए, जस्तै चियाहरू कफीहरू चाहिँ।
हजुर हजुर, त्यो हो। हजुर हजुर। अन्तखेरि चाहिँ माइला छोरा पनि उयसमै गर्छ, यो मिसोमै अनलाइन गर्छ, डेलिभरीमा गर्छ।
ए हजुर।
यो पनि घर चाहिँ आफ्नै हो, यो सरकारी घरै पाएको हो हामीले, त्यसमा चाहिँ लोन सोन गरेर थपेर चाहिँ।
अन्त यो घर चाहिँ तपाईँको? हजुर। ए हजुर हजुर। ए ओके, यो चाहिँ जुन चाहिँ मदी हाउस, मदी हाउसलाई चाहिँ अलिकति आफूले जति क्षमता तपाईँहरूले जति सक्नुहुन्छ त्यसमा अलिकति थपथुप गरेर चटक्कै बनाउनु भयो है।
हजुर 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 हजुर
हजुर।
त्यो बनाउँदा बनाउँदै यता दाजु बिमार भएर खतम भयो है।
हजुर हजुर हजुर
लु, हजुरहरूले सबै कुरा बुझिहाल्नु भयो होला है। यहाँ लगाइदिन्छु ल।
हजुर हुन्छ।
अनि उहाँहरूलाई चाहिँ धेरै गाह्रो, एकदमै साह्रो है, पैसा रुपियाँको एकदमै जरुरत छ है। उहाँहरूलाई चाहिँ अब जिउने इच्छा छ तपाईँहरूलाई होइन?
हजुर, अब एकदमै छ नि।
तपाईँको नाम चाहिँ?
इन्द्र प्रसाद।
इन्द्र प्रसाद। तपाईँको?
सीता शर्मा।
सीता शर्मा है। उहाँहरूलाई है मैले देखाइदिएको छु तपाईँहरू है, तपाईँहरूले हेरिराख्नु भएको छ। तपाईँहरूलाई के लाग्छ है, तपाईँहरूले सपोर्ट सहयोग गर्नु मन पऱ्यो भने तपाईँहरूले दिलबाट गर्नु इच्छा लाग्यो भने तपाईँहरूले गरिदिन सक्नुहुन्छ। र आज फेरि अलिकति केही अमाउन्ट त मैले ल्याइदिएको छु तपाईँहरूलाई है।
हजुर।
अस्तिदेखि तपाईँको खुसीले लगिदिनुहोस् है भन्नुभएको थियो कि त, त्यो राखिरहेको थिएँ।
ए हजुर हजुर
त्यस्तै हुन्छ मेरो चाहिँ कामै है। यो ह्यान्डओभर गरेपछि त्यसपछि चाहिँ अब तपाईँहरूले के भन्नुहुन्छ भन्नुहोस् न है।
हजुर
सविता राई, आज तपाईँको 14 अगस्त होइन?
हजुर।
आज 14 अगस्तको दिन चाहिँ उहाँ म्याम चाहिँ बित्नु भएको है। आज चाहिँ उहाँको 9th death anniversary है।
ए हजुर हजुर।
आजकै दिनमा तपाईँले हजुर कसैलाई लगेर दिनुहोस् है भनेर फ्रम गान्तोकबाट उहाँहरूको दुईजना छोरीहरूले म्यामहरूले पठाइदिनु भएको थियो।
तिथि। ए
उहाँले चाहिँ पठाउनु भएको 16,000 पठाइदिनु भएको खासमा है।
हजुर
तपाईँलाई त्यहाँबाट आधी ल्याइदिएको छु, आधी चाहिँ म अर्को जग्गा लगिदिन्छु है। कति छ पहिला गर्नु है। 1 2 3 4 5 6 7, 7,500 है।
हजुर
यहाँ तपाईँलाई 7,500 फ्रम गान्तोकबाट सविता राई है, म्यामको आत्मालाई शान्ति होस्, राम्रो होस् भनेर पठाइदिनु भएको है।
हुन्छ, thank you जसले पनि दिनुभएको यो चाहिँ। हजुर
उहाँको चाहिँ 9th death anniversary है, 9 साल हुनुभएको।
ए हजुर, आज उहाँको पुण्यतिथि रहेछ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद यो दिनुभएकोमा।
हजुर, उहाँको परिवार, उहाँको छोरीलाई।
अलिकति भए पनि सहायता हुन्छ हामीलाई है।
हजुर
हामी अब केही छैन, अब ठुलो काम केही छैन, उपाय केही छैन हाम्रो।
हजुर, यतै हेर्दै भन्नु
मै सानो काम गर्छु, त्यो खानाको यसो रासिन खानु चाहिँ हुन्छ। अनि अब ट्रिटमेन्ट गर्नु चाहिँ साह्रो छ हामीलाई, अपरेसन गर्नुपर्ने छ। उहाँलाई बचाइदिनुहोस् तपाईँहरूले, जसरी भए पनि सहायता गरिदिनुहोस्। अब थर्ड अब फोर्थ ए थर्ड स्टेजमा पुगिसकेको छ उहाँको, अन्त अब अहिले साह्रै छ भनौँ न।
हुन्छ। फेरि अर्को गर्नु है।
हजुर
यसमा चाहिँ कति छ हेरौँ है त। मेरो दुईवटामा चाहिँ 1000 हुन्छ, हजुरलाई थाहा होला। फेरि एकपल्ट रिकल गरिदिएको है त। 1 2 3 4 5 6 7 8 9 10 है। यहाँ चाहिँ छ तपाईँको झ्याम्मै 10,000 रुपियाँ। यो चाहिँ 10,000, यो चाहिँ हाम्रो युएसबाट सर म्यामले पठाइदिनु भएको।
हजुर।
उहाँको चाहिँ कोड वर्ड छ है। मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई, सर म्यामले निकै नै पैसा पठाउनु भएको थियो। उहाँको ह्यान्डओभर गर्दा गर्दा यो 20,000 थियो मेरोमा, हजुरहरूलाई थाहा होला। तपाईँ खुसीले ह्यान्डओभर गरिदिनुहोस् भन्नुभएको थियो। यहाँ मैले 10,000 ह्यान्डओभर गर्दा चाहिँ युएस है सर म्याडम हो हुनु चाहिँ, तर उहाँको कोड वर्ड चाहिँ अङ्कल आन्टी है। मैले तपाईँहरूलाई भनेको थिएँ अस्ति पनि, अङ्कल आन्टीको मेरोमा 20,000 छ भनेको थियो। यहाँ 10,000 ह्यान्डओभर गर्दाखेरि अब मेरोमा 10,000 छ हजुरहरूको। फेरि यस्तै जग्गा कसैलाई परेको हुन्छ, त्यति बेला हजुरले हिसाब पक्कै पाउनुहुन्छ है त। त्यो एउटा कुरा हो। त्यहाँ अर्को पनि छ है एउटा, यहाँ जसले नै क्यामेरा ताकिराख्नु भएको छ, उहाँ दाजुले नै अघि यस्तो यस्तो जग्गा जानुपर्छ दा भनेको थियो कि, उहाँले पनि 1,000 रुपियाँ ल मेरोबाट नि 1,000 रुपियाँ हेल्प गरिदियो है भन्नुभयो।
ए हजुर। ए
उहाँ बबिदाकोबाट है 1,000 रुपियाँ है।
हुन्छ, धन्यवाद।
ल अब चाहिँ तपाईँहरूले यहाँ जतिजना देश विदेशबाट हेरिराख्नु भएको छ,
हजुर।
हजुर।
के भनिदिनुहुन्छ तपाईँको दिलबाट मुटुबाट भनिदिनुहोस्।
उहाँले भन्नु
लु दिल खोलेर भनिदिनुहोस् के के भन्नुहुन्छ, सबले हेरिराख्नु भएको छ।
हजुर मलाई हजुर सबैजनाले सहायता गरिदिनुहोस् है। अब यही बिमारीमा अब अवस्थाले गर्दा घरको अब मै हो सबैभन्दा ठुलो गार्जेन, अब मै थला परेपछि सबै कुरो नै थला पर्यो। त्यही कारण हजुरहरूलाई बिन्ती छ, यति चाहिँ मलाई गरिदिनुहोस्, मेरो बिमारी जाती होस् भनेर यही चाहन्छु, यही भन्न चाहन्छु म भनेर यतिमै सक्यो होला।
त्यति नै है।
हजुर
तपाईँ के भन्नुहुने सबैजनालाई? अहिले यहाँ तपाईँको अब दुई परिवारकोबाट तिन परिवारकोबाट पैसा ल्यायो है।
जति पनि तपाईँहरूले मलाई हामीलाई सहायता गर्नुभयो त्यसको लागि धन्यवाद छ। त्यहाँदेखि अब मेरो हस्बेन्डलाई बचाइदिनुहोस् सबैजनाले, अलिअलि अलिअलि गरेर यसो सहायता गरिदिनुहोस् अपरेसनसम्मको लागि। त्यहाँदेखि बादमा फेरि क्यामो गर्नुपर्छ, त्यसको लागि पुरा खर्चै छ हामीलाई, त्यसको लागि पनि सहायता गरिदिनुहोस् सबैजना मिलेर। धन्यवाद, त्यति नै।
हुन्छ हुन्छ ल ठिक छ। बाबु मलाई देखाउनुहोस् न अलिकति उहाँहरूको ब्याङ्कको है त, डिस्क्रिप्सनमा राखिदिएको हुन्छ डल्लै डिटेल्स, उहाँहरूको कन्ट्याक्ट नम्बर। अब पैसा आउनु नआउनु चाहिँ अब यहाँ मेरो हातमा छैन, आयो भने तपाईँहरूको 8 आना आयो भने ल्याइदिन्छु फेरि म चाहिँ है।
हजुर
मेरो चाहिँ कामै त्यो हो। मेरो भिडियो तपाईँले त हेर्नु त भएको छैन,
अब हेर्दैछु अहिलेदेखि चाहिँ भर्खर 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 होइन, यहाँ माथि हाम्रै यहाँ स्मार्ट रोडको एकजना दिदी हुनुहुन्थ्यो, ब्याङ्क जानुभएको थियो।
कहिलेदेखि कसरी चाहिँ चाल पाउनु भयो, मसँग कन्ट्याक्ट चाहिँ कसरी भयो यति देखाउनुहोस्। ए हजुर
अन्त बहिनी भाइलाई कस्तो छ भने म त्यतिकै हो दिदी भने कि यहाँ एकजना भ्लगर भाइ हुनुहुन्छ, के पो भन्नुभयो नाम,
हजुर बसन्त दा।
बसन्त भाइ छ, बसन्त प्रधान भन्नुभयो मलाई चाहिँ।
ए हजुर
अनि हुन्छ दिदी म खोज्दै जान्छु अहिले भनेर भने। त्यहाँ म बेलुका छुट्टी भएपछि यसलाई लिएर म गएँ, खोज्दै खोज्दै गएँ। अन्तखेरि त्यहाँ दोकानको भैयाले दिनुभयो नम्बर, यहीँ हो त भनेर भन्नुभयो।
हजुर
अनि नम्बर दिनुभयो, हुन्छ म कन्ट्याक्ट गर्छु उहाँलाई भनेको थिएँ। तपाईँले फेरि ठिकै अलिकति मिस कल जाँदै नै कल ब्याक गरिहाल्नु भयो।
हजुर
त्यो सोच्दा चाहिँ म चाहिँ सोच्थेँ तपाईँलाई राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर त्यति बेलै लाग्यो।
हजुर
अन्त यसले यसरी फलो गर्नुपर्छ भनेर अन्त हेर्दैछु।
हजुर के गर्नु दिदी, मन त अब छ नि तर धनै छैन क्या मेरोमा चाहिँ है।
हजुर
हजुर
त्यस्तो हो, मेरोमा चाहिँ धन भयो भने म पुरै बाँडिदिन्छु, दुइटै छ मेरोमा चाहिँ, तर धन चाहिँ अलिकति कम्ती छ।
हजुर
अब धन चाहिँ आउनु पऱ्यो अब हो। अहिले एउटा लट्री त काटिरहेको छु, अब हेरौँ परिहालेछ भने चाहिँ म त्यहाँबाट ल्याइदिएँ ल, अहिले आउँदा आउँदै काटेको छु, त्यति नै हो नि त। ल त्यस्तो कथा है हाम्रो।
हजुर हजुर हुन्छ,
यहाँ भाइले के भन्ने एक दुई वचन लु भाइ बाबाको लागि भनिदेऊ, ह्यान्डसम केटा रहेछ।
बाबाको चाहिँ अब ट्रिटमेन्टको लागि आउनु जानु त्यो सबमा पनि धेरै नै खर्च हुँदो रहेछ। बल्ल बल्ल याद हुँदैछ, घरमा एकजना बिमारी भएपछि याद हुँदो रहेछ। आउनु जानु अब अपरेसनको लागि कलकत्ता पहिला मै जानुपर्छ, डेटहरू निकाल्नु पऱ्यो अपरेसनको, उयो लिनु पऱ्यो, अपोइन्टमेन्टहरू लिनु पऱ्यो। अब के कति खर्च लाग्छ अस्ति भनिदिनु भएको छ डक्टरले, 4 4.5देखिको माथि। हजुरहरूलाई यही बिन्ती गर्छु, अलिकति हेल्प गरिदिनुहोस् भनेर। धन्यवाद।
हुन्छ हुन्छ ल ठिक छ है। तपाईँहरूले अब है, तपाईँहरूले अब होइन होइन जाने हामी एकदमै मनबाट चाह्यो भने हेल्प गरिदिनुहोस् है।
बस्नुहोस् न, लिएर होइन अलिकति यसो पानीहरू त पिउनु पर्छ नि।
अब तपाईँहरूले यो घरहरू चटक्क देखेर चाहिँ पैसावाला रहेछ नसम्झिनुहोस्, उहाँहरूको नि मोदीको के भन्छ यसलाई, मोदी हाउसलाई चाहिँ अलिकति उहाँहरूले नै लोन गरेर यो घरलाई अलिकति रिपेयर गर्दा गर्दै नै यसरी घरको मेन बाबा नै बिमार हुँदाखेरि चाहिँ एकदमै लाचार भयो है।
लोन छ हाम्रो। हजुर
म त्यसरी नै भन्नुहुँदै थियो उहाँहरूले। यसरी यता देखाउनुहुन्छ,
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ,
यहाँ चाहिँ भाइ सुत्ने,
मन्दिर कोठा।
होइन मन्दिर हो, हुन्छ जानुहोस् न।
ए मन्दिर हुन्छ होइन नजाने, ए यस्तो रहेछ नि त है।
हुन्छ
ठिक रहेछ, तर सफा राख्नु भएको रहेछ है।
हजुर,
है हुन्छ है, हामी गयो ल त्यसो भने।
होइन एकछिन बस्नुहोस् न, यसो पानी सानी रेडी गरेको छ, पिउनुहोस् न अलिकति पानी, यसो रसीहरू।
होइन केही नखाउँ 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 हजुर, के चाहिँ जुस खाने होइन, नखाउँ नखाउँ, केही पर्दैन हामीलाई चाहिँ। तपाईँहरूले दिनुपर्ने चाहिँ भिडियो चाहिँ मेरो 7 बजी आउँछ, तपाईँहरूले लाइक गरेर यसो चलाएर छोडिदिनु, हेर्नुपर्छ भन्ने पनि छैन, त्यो चाहिँ तपाईँले चलाएर छोडिदिनु भयो भने एउटा भयो भने भ्युज बढ्छ, मेरो भ्युज बढ्यो भने चाहिँ म अरू जग्गामा पुग्नु सक्छु है, त्यति मात्रै।
हजुर ए हजुर हजुर,
ल दिदी ल आशीर्वाद चाहिँ दिनु पऱ्यो झ्याम्मै एकदमै।
धन्यवाद। हुन्छ हुन्छ हुन्छ,
ल ल हामी लाग्यो हो।
हुन्छ, म पनि जान्छु अब, एकछिन छुट्टी मागेर आएको थिएँ कि सरलाई।
ए ड्युटी जानु नि तपाईँ?
हजुर हजुर,
मलाई दिनु
कहाँ गयो एउटा कागज होइन, अझै एउटा झरेछ हौ यहाँ।
सानो झरेको पछाडि।
होस् न।
ए यहाँ रहेछ, यहाँ रहेछ, होइन यो नामहरू क्या यो लगिदिनु।
ए हजुर चाहिन्छ नि त है।
हवस्।
हवस् है, हुन्छ है, बाबाई। ल भाइ, ल
हुन्छ ल,
बाई
ल
हुन्छ
बाई।
ल ल thank you ल भाइ, भेटौँ फेरि है।
हुन्छ ल, हुन्छ हुन्छ, धेरै धन्यवाद।
कसैले केही पठाइदिनु भयो भने चाहिँ म ल्याइदिन्छु हो, अनि मलाई वाट्सएपमा तपाईँहरूको त्यो ब्याङ्कको डिटेल्स पठाइदिइराखिदिनुहोस् ल।
हजुर हस्, ए
हुन्छ हुन्छ हुन्छ।
हुन्छ है बाबाई, ल हुन्छ।
बाई।
ल अब अलिकति हाम्रो जुत्ता लाउने सिन छ है यहाँ, यत्तिकै लगाइदिन्छु तर म। कतिको छ हौ गरम?
गरम त नभन्नु,
नभन्नु नि हुन्छ, किन हौ भनिदिनु नि यत्तिको छ भनेर।
टाउकोबाट पानी चुनेछ।
ल ल भाइ, सियो है, हुन्छ हुन्छ है बाबाई, ल हुन्छ हस्।
हुन्छ दा।
ल है त बाटो त है हामीले आज हजुरहरूको दुई परिवारको पैसा है मैले ह्यान्डओभर गरिदिएको छु। अनि आजै हाम्रो अङ्कल आन्टी है युएस हजुरहरूको 10,000 छ मेरोमा। अनि आजै गान्तोक फ्यामिली है दुईजना म्याडमहरूको पनि छ है, आमाको नाममा पठाउनु भएको तपाईँहरूले होइन। त्यस्तै हो, हिसाब चाहिँ याद गर्नु होला है। अनि यताको नजारा चाहिँ यस्तै रहेछ, गर्मी छ खतरै हो। सलक्कै ताजी मुला खाजी भनेको चाहिँ के हो थाहा छ त? हेभी गरम भयो भनेको क्या त्यो चाहिँ हो। अलिकति चुसेला त।
अघि ठिक छ।
आमामाम।
पानी हो।
अलिअलि चुस्दै गर्नु पऱ्यो नि यस्तो गरम भयो भने त होइन। अनि अब चाहिँ हामी गएको चाहिँ कता हो भन्दाखेरि चाहिँ एकछिन हामी पुच्चे डाँडातर्फ यसो हरियाली ओह्रालोको हरियालीको मजा र चिसो चिसो हावा, अब चिसो हावा छ कि छैन थाहा छैन, अब हावा आयो भने त चिसो नै आउँछ होला अलिअलि हाम्रो यता त होइन। अब त्यस्तै हो कुरा। यो पुच्चे डाँडातिर एकछिन झ्याम्मै पुगिहाल्यौँ है।
यस।
झ्याम्मै पुच्चे डाँडातिर हाजिर भयो दुई भाइ चाहिँ हो। अनि यहाँ चाहिँ अहिले दामी हुँदो रहेछ क्या, कामहरू हुँदो रहेछ कतिवटा। रोड चाहिँ पहिला त एकदम डिस्टर्ब थियो नि त, अफ रोड थियो गाडाङगुडुङ होइन, त्योहरू पनि एकदम राम्रो पिच रोड रहेछ माथि, यता चाहिँ सिमेन्टेड बनाएको रहेछ। अनि यहाँ पनि काम भएको भएको रहेछ। यहाँनिर दाहरूलाई सोद्धाखेरि चाहिँ के बनाउनु भएको भनेर सोद्धा चाहिँ यो चाहिँ फोटो मात्रै अरे, सेल्फी खिच्ने सेल्फी डाँडा भनौँ न, I love पुचे डाँडा लेखिन्छ अरे यहाँ चाहिँ है। अहिले देखाइराखिदिएको हजुरलाई, बादमा I love पुचे डाँडा लागेपछि पनि देखाउँला हजुरलाई होइन त। हुन्छ त, thank you.
सुन, अन्त सुन न, तिमीले यो रुमाल बोकेको नि, यो रुमालको नाम थाहा छ के हो?
हजुर के के हो? कुसुमे रुमाल, कुसुमे रुमाल, आमा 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 डोरी, मायाको डोरीले हो, मायाको डोरीले के भन्छ त्यहाँ चाहिँ गाउनु नि अब।
मायाको डोरीमा, मायाको डोरीले प्रीतिको फुल सम्झाइ राखे कुसुमे।
सँगाली राखन कुसुमे रुमाल, आमा आमा। यहाँबाट हेर्नुहोस् नजारा, ब्युटिफुल नजारा, कति बात हजुरहरूलाई तल खोलाको नजारा। ए यहाँ पनि डल्लै बनाएको छ ओह्रालो जाने बाटो त होइन। ए कलरहरू पनि हुँदो रहेछ नि त, कलरहरू हुँदो रहेछ नि त।
कलर हुँदैछ होइन यहाँबाट उता।
कति मिठो हावा चलिरहेको छ सिरिरिरिरिरी गरेर है। गरम त गरम छ तर हावा त चिसै छ है।
अँ यस।
है वा हेर्नु हेर्नु काग नजारा कस्तो ब्युटी। यो रङ सुकेको रहेछ साट्टै।
सुन न, उयो पर छ नि, थाहा छ के हो?
त्यो उयो ड्यामको उता क्या हामी त्यो उयो गएको थियो नि, नजोक, हामी त्यहाँ हेल्प गर्नु पनि गएको थियो, त्यहाँ हामी उयसमा पनि बस्यो।
ड्यामको नजोक नजोक। अँ त्यो क्याम्प।
हजुरहरूलाई जुम गरेर देखाउँछु ल म। यो चाहिँ पिकनिक स्पोट पनि छ, हजुरहरूलाई थाहा होला, हामी पहिला त्यहाँनिर गएर देखाएको हजुरहरूलाई, त्यहाँ बसेको पनि एउटा होमस्टेमा है, रिल्याक्स। अहिले चाहिँ पुचे डाँडामा नि एकदमै काम भटाभट भइरहेको रहेछ, कलरहरू हुँदै रहेछ है। तर यहाँ चाहिँ अलिकति यस्तो छ नि त, हाम्रो चाहिँ मान्छेहरू आउँछ डाँडामा, अब यस्तो दामी जग्गा छ, रिल्याक्स गर्छ आएर होइन, बस्छ खान्छ पनि है। खाएपछि चाहिँ यहाँ यस्तो गर्छ, डस्टबिन राखेको छ यहाँ जग्गा जग्गामा, तर युज गर्दैन। ए हेर्नुहोस् यसरी यसरी राखिदिए।
कुकुर कुकुर बेहोरा देखाउँछ नि त।
कुकुर बेहोरा यो चाहिँ हो, ठिकै भनेको दाले है। अब यहाँ यत्रो छ मैला होइन, यहाँ यस्तो मैला गरेर यहाँ राखिदिइरहेको छ हेर्नुहोस् त। अब यहाँ हालेपछि पनि त यहाँबाट नि त उठाएर लाने मान्छे हुन्छ अर्कै होइन। या मजा आयो, गरम चाहिँ गरम छ है, तर अलिकति बेलुका इभिनिङ टाइममा है त 5-6 बजीतिर आयो भने चाहिँ मजा आउँछ होला, नत्र अहिले चाहिँ एकदमै हुरुरु गरमै छ के।
बसन्त, मेरो एउटा फोटो खिचिदिनु है।
ओके दा लु चढौँ, दाको अलिकति एउटा फोटो लिइहाल्ने है त। पुच्चे डाँडादेखि चाहिँ हामी आइपुग्यो सिधै I love Kalimpong. वाह, दुर्बिनतिर है त।
वाउ।
त्यहाँबाट यता किन आएको सिधै भन्दा चाहिँ गाडीमा अलिकति फ्युल अप गर्नुपर्ने छ है, त्यसले गर्दा त्यताबाट उयो पऱ्यो, यताबाट सिधै तल 7 माइल 6 माइल निक्लेर फुल ट्याङ्क गर्ने हो नि त। त्यो उयसमा चाहिँ अब तपाईँहरूलाई नि यहाँ अलिकति I love Kalimpong भन्ने देखाइहाल्यो। अब यताबाट डाँडाहरू त तपाईँहरूलाई सधैँ देखाइरहेको, बबी दाले चाहिँ देखाउनुहुन्छ होला उ तलबाट डाँडा हो, देखाउने हो दा?
देखाउने हो।
यस, त्यस्तै कुरा चाहिँ। भाइ फुल गरिदिनुहोस् ल। ओके हुन्छ हुन्छ ल। हाम्रो कालिम्पोङमा चाहिँ मस्त चलिरहेको छ के फुड फेस्ट चलिरहेको छ है।
यस्तो छ मेन रोडको होइन। अब यहाँबाट त आज ठिकै छ, गाडी जानु पाउँदैन, यताबाट त जानु पाउँछ, तर फुल ट्राफिक छ हेर्नुहोस् है। के भन्नु तपाईँहरूलाई अब है, 3, 3.5, 4 घन्टा चाहिँ मैले सुसु रोकिरहेको छु। अब कहाँ गर्नु, अब यहाँ गाडी छोडेर जानु पनि भएन, गाडी मुभ गरिहाल्यो नि त, फेरि सार्नु पऱ्यो होइन। के भन्नु भन्नु अब तपाईँहरूलाई, अब के भन्नु अब, खतम। बबिता पनि हरेस भएर जानुभयो क्या घरतिर हो। हेलो नमस्ते, हाम्रो परिवार हुनुहुन्छ होला, YouTube family. A thank you, thank you, thank you very much. झ्यामै माया हुन्छ हुन्छ। छमेल पम्पदेखि यहाँ आउनुको लागि चाहिँ मलाई त्यस्तै लाग्यो होला, 3, 3.5 घन्टा लाग्यो, अझै बेसी नै लाग्यो है। मैले एक्ज्याक्टली अघि टाइम हेरिनँ, तर अहिले चाहिँ 8 बजेर 11 मिनट गइसकेको छ। हेलो नमस्ते, एकदमै सन्चै, एकदम thank you sir, thank you.
ठिकै हुनुहुन्छ? तपाईँको बिग फ्यान है। के पो अरे बसन्त भ्लग है, अन्त तपाईँको डुलु भुलु के पनि भन्दो रहेछ नि है।
हजुर हजुर, ढोलो ढोलो हजुर।
हजुर हजुर, तपाईँले हाम्रो गाउँ निम्तेम्बा भाइको क्या राम्रो गरिदिनु।
ए हजुर, ए ए ओके हजुर, ए निम्ते निम्ते भाइ, निम्ते शेर्पा, ए हजुर हजुर,
म त्यो गाउँको हो नि, लङ्गुरदाङको। हजुर हजुर, निम्ते भाइ क्या, हजुर हजुर, राम्रो गरिदिनु भयो दाजु। ल, म पनि आज भोलिको लागि यहाँ प्रोग्राम हेर्नु आएको हौ कि।
ए हुन्छ हुन्छ, एकदम एकदम, ए हजुर हजुर
हजुर, ठिकै हुनुहुन्छ?
हजुर एकदमै,
ए ल गर्नुहोस् है, एकदम राम्रो छ है तपाईँको।
हवस् हवस् हवस्, हुन्छ हुन्छ हुन्छ, thank you, हुन्छ हुन्छ हुन्छ,
हजुर, म तपाईँ हेरिरहन्छु नि। हजुर, सानोदेखि हेरेको। हुन्छ दाजु।
हवस् हवस् हुन्छ, बाई, thank you, हुन्छ हुन्छ। ठ्याक्कै हाम्रो परिवारलाई पनि भेट्यो, उहाँहरूले यस्तो यस्तो गरेर हात रलाउनु भयो, एकदमै thank you very much है त। भिड हेर्नुहोस् हजुरले, भिड कस्तो खतरनाक छ क्या भिड। डम्बर चोकको नजारा है यो, 8:24 मात्रै भइरहेको छ अहिले, हेर्नु एक्ज्याक्टली टाइम होइन। बाफ्रे, फुड फेस्टले गर्यो हे काम गर्यो। हेलो, झ्याम्मै माया छ है, झ्याम्मै माया सबैलाई। आम्मामामामा, बाफ्रे बाफ। नमस्ते। डोलर पनि यतै कता छ भन्दै थियो हो, अफ रोडको त्यहाँतिर ऊ यहाँनिर रहेछु डोलर। ठिकै छ, लाइट अन गरेर फेरि हो केटा, म चाहिँ खासमा क्यामेराको लागि गरेको, अब मान्छेहरूले चाहिँ के सम्झिरहेको छु नि, मलाई बाहिरबाट देखोस् भनेर सम्झिन्छ जस्तो लाग्यो। नमस्ते म्याडम,
Oh my God,
नमस्ते।
घुम्नुभयो?
oh my God, के को घुम्यो, ठेलेर नै उयो गराइदियो हामीलाई।
हजुर।
लु नमस्कारहरू गर्नु पर्यो।
नमस्कार सबैजनालाई।
नमस्कार।
उफ प्रभुजी,
नमस्कार सबैजनालाई।
के के चाहिँ खानुभयो अन्त तपाईँहरूले?
दही, दही बडा खायो, दुध वडा।
केही खान पाएन, दहीबडा ओन्ली,
अन्त के खा, ए पुच्का।
त्यति मात्रै खानु भयो। फ्राई गरेको चिकन खाउँ भनेर दोकानमा उभिएको, ठेलेर ठेलेर अर्को दोकान पुऱ्याइदियो। फेरि अर्को दोकानमा वापस आएर उभिएर किनौँ भने फेरि ठेलेर ठेलेर वाक्क लागेर छोडिदियो। अन्त इन्डस्ट्रियल पार्कमा त जाने त आँट पनि गरेन हामीले।
केटा घरतिर हाजिर भयो है त। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर पनि गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है। अनि हजुरको पैसा कति कति छ त्यो हजुरले एकदम हिसाबमा राख्नु होला। अनि हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। जहाँ चाहिँ निडी, जहाँ चाहिँ दुःख परिरहेको छ त्यहाँ चाहिँ हजुरहरूले पठाइदिनु भएको पैसाहरू पुऱ्याइदिनु पाउँदैछु मैले हजुरको कारणले गर्दा। मौका दिइराख्नु भएको छ हजुरले यसरी काम गर्ने होइन, धेरै ब्लेसिङ्स हुन्छ हजुरलाई, त्यही नै भन्न चाहन्छु। Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.